एउटा हामीले अब यो चुनाव प्रचार प्रसारको लागि चाहिँ हामीले एउटा समिति बनाएर चाहिँ अलि बृहत रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्ने भएको हुँदाखेरि चाहिँ हामीले अग्रज अग्रज बुवाहरूसँग चाहिँ अझ यो जति पनि चुनावको माहौलहरूको विषयमा हामीलाई भन्दा पनि अझ अग्रज बुवाहरूलाई चाहिँ त्यो कुराहरू थाहा भएको कारणले गर्दा उहाँहरूको राय सल्लाह लिँदै अझै हामी तीव्र गतिमा अगाडि बढ्नको लागि चाहिँ हामीले एउटा समिति गठन गर्नको लागि हामीले आज यो भेला राखेका हौँ। त्यसकै माझमा हाम्रो उम्मेदवारजी पनि यहीँ हुनुहुन्छ, उहाँबाट हामी केही कुराहरू सुन्न चाहन्छौँ र सबैले सुन्ने इच्छा गर्नुभएको छ। म प्रशान्तजीलाई केही कुरा भनिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सबैजनालाई जय घन्टी। नमस्कार। हिजोबाट विधिवत रूपमा निर्वाचनको चाहिँ प्रचार प्रसार अभियान सुरु भइसकेको कुरा हजुरहरू सबैलाई थाहा छँदैछ। विशेष गरी पुराना राजनीतिक दलहरूसँग चाहिँ एकदमै ठुलो सङ्गठन, टोल टोल खालको सङ्गठन छ। त्यो कारणले गर्दाखेरि उनीहरू अबका दिनमा उनीहरू हरेक घर घरमा पुग्न सक्ने गरी उनीहरूको लामो त्यो अभ्यासका कारणले गर्दाखेरि उनीहरूलाई अलिक बढी सजिलो छ। तर योपालि हामी नयाँ छौँ र थुप्रो खासमा भोटरहरूले चाहिँ हामीलाई एकदम खोजिराख्नु भएको छ। तर हामी कतै न कतै सङ्गठनात्मक रूपमा घर घर पुगेर उहाँहरूलाई अझ अलिकति कोही अलि ढलमल के गर्ने के गर्ने भनेर सोचिराख्नु भएकोहरूलाई चाहिँ हामीले अलिकति यतापट्टि कन्भिन्स गर्नका लागि कतै न कतै हामी थोरै पछाडि परेको हो कि जस्तो देखिया छ। त्यो कारणले गर्दाखेरि अबको 15 दिन चाहिँ विशेष गरी अब यो वडा नम्बर 19 यो मनहरी गाउँपालिका र हेटौँडाको चाहिँ यो 1311 को पुलको रूपमा पनि छ। यसले यता पनि असर गर्छ, अलिकति प्रभाव पार्छ, यसले मनहरीपट्टि पनि प्रभाव पार्छ, हेटौँडापट्टि पनि प्रभाव पार्छ। त्यो कारणले गर्दाखेरि यो वडाले अझ अलि बढी विशेष भूमिका खेल्न पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरू सबैलाई यो 15 दिन चाहिँ विशेष गरी उनीहरूका मान्छे चाहिँ घर घरमा पुगेका जस्तो उनीहरूले अनेक लोभ लालच देखाएर फकाउँछ हैन, गएर मैले तँलाई आजसम्म के गरिरहेको छैन, त्यो नेता आए पनि नआए पनि म तँलाई आउँछु भन्छ, अनेक भन्छ, तँलाई गाह्रो साह्रो परे म छु भन्छ। सो त्यस्ता खालका कुराहरू जति पनि हाम्रा विरुद्ध भ्रमहरू फैलाउन अब बल्ल सुरु हुन्छ। आजसम्म त केही गरेका छैन उनीहरूले, अब भ्रम फैलाउँछ, ए तेरो नेताले यस्तो भन्यो भन्छ, तेरो नेता उस्तो भन्छ, तेरो नेता सहकारी ठग हो भन्छ, तेरो नेता गजेडी हो भन्छ, तेरो नेता फटा हो भन्छ। यस्ता अनेक खालका भ्रामक पुष्टि गर्न पर्दैन, मुखमा जे आएपछि बोल्दै नि हुन्छ। उनीहरूले आँखै अगाडि देख्दा देख्दै गरेको गल्तीको चाहिँ होइन भन्छ, हाम्रो हुँदै नभएको कुरा पनि हो भन्छ। त्यो कारणले गर्दाखेरि जे जे नै भने पनि, जति नै भोटर भए पनि जबसम्म सङ्गठन राम्रोसँग चल्दैन तबसम्म चुनाव जित्दैन। लहर हुइम भन्ने कुरा अलग हो। जबसम्म पार्टीका साथीहरूले, पार्टीमा चाहिँ पार्टीका शुभेच्छुकहरूले, शुभचिन्तकहरूले चाहिँ खटिनु हुँदैन तबसम्म चुनाव जितिँदैन, तबसम्म जनताका बिचमा पुग्न सकिँदैन। त्यो जनतासँग त्यो एउटा कनेक्सन फिल नभइकन मान्छेले एजेन्डा हेरेर भोट हाल्दैन, अथवा चाहिँ पार्टीले के गर्छ भन्ने कुरा भन्दा पनि ऊ त्यहाँ जनतासँग कति कनेक्ट छ भन्ने कुरा बढी महत्त्वपूर्ण हो र त्यो भूमिका खेल्न सक्ने हजुरहरूले मात्रै हो। एउटा उम्मेदवारले 1,56,000 भोटर छ, वडा छ 62 वडा, टोल छ हजारौँ टोल छ, चाहिँ त्यो कारणले गर्दाखेरि एक दिन एउटा वडालाई दिने हो भने पनि दिन पुग्दैन। एकै दिनमा 4 5वटा एउटा पालिकै भ्याउनु पर्ने अवस्था छ, काहीँ काहीँ एकदम रहर हुँदा हुँदै पुग्न नसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि उम्मेदवार हरेक घर घरमा भन्दा पनि उम्मेदवारका वाहकका रूपमा, दूतका रूपमा हजुरहरू पुग्ने हो। त्यो कारणले गर्दाखेरि म हजुरहरू सम्पूर्णलाई यो 15 दिन चाहिँ विशेष गरी अब आज 5 गते भइसक्यो, 21 गते त चुनावै हो, 20 गतेसम्मका लागि आफ्ना सबै छर छिमेक साथीभाइका जाने, उनीहरूलाई कन्भिन्स गर्ने, बुझाउने, राष्ट्रिय स्वतन्त्र पार्टी किन आवश्यक छ भन्ने कुरा हामीलाई स्पष्टसँग थाहा छ। यो देशमा सुशासन स्थापना गर्नका लागि, भ्रष्टाचार मुक्त समाज बनाउनका लागि र व्यक्तिवाद हाबी नहोस् भन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिएको हो। यदि उनीहरूले समान रूपमा सबैलाई हेरेर विकास गरिदिएको भए अथवा चाहिँ यो देश राम्रो भइदिएको भए फेरि हामी नयाँ पार्टी खोलेर अथवा हामी जस्ता मानिसहरू राजनीतिमा आइराख्नुपर्ने आवश्यकता पनि थिएन। त्यो कारणले गर्दाखेरि यो उनीहरूबाट सम्भव नभइसकेको, उनीहरू जाँच दिँदा दिँदा बारम्बार फेल भइराखेका छन् र त्यो कारणले गर्दाखेरि अब यो पालि उनीहरूलाई हटाउनु पर्ने आवश्यकता छ। योपालि त्यो जालो त्यो जराबाटै उखाल्नु पर्नेछ। त्यो कारणले गर्दाखेरि म हजुरहरू सम्पूर्णलाई मैले अन्य ठाउँमा पनि भनिराखेको छु, सबैलाई निवेदन गरिराखेको छु, त्यो कर्मी मौरी जस्तो, कमिला जस्तो सबैजनाले आफ्नो तर्फबाट लाग्नका लागि अनुरोध गर्दछु। हस्, धन्यवाद।
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो व्यस्तताको बावजुद पनि उहाँले।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट क्षेत्र नम्बर 2 को उम्मेदवार, 25 वर्षको भए। योभन्दा अगाडि चाहिँ हाम्रो मेयर साहबको सचिवालयमा र युवा तथा खेलकुद मन्त्रीजीको सचिवालयमा बसेर काम गर्थेँ। त्यसबाहेक अरू चाहिँ होटल छ, ट्राभल एजेन्सी छ, पर्यटन व्यवसाय पनि हो। अहिले चाहिँ अब त्यसपछि पार्टीले योपालि विशेष गरी भरोसा गरेर चाहिँ हजुरहरूको आवाजलाई हामी सबैले देखेको यो जुन सङ्कल्प गरेका छौँ, जुन खालको सपना देखेका छौँ, त्यसको लागि चाहिँ पठाउनु भएको छ। हजुरहरूले सहयोग गर्नुभयो भने त्यो सपना, हामीले जुन खालको सपना देखेका छौँ त्यो फेरि बार बार नेताहरूलाई गर्नुपर्ने खालको उनको आवाजलाई जसमा पुऱ्याउने र भिन्नै गरी गर्ने खालको गरी चाहिँ हामी त्यसका लागि चाहिँ प्रयासहरू गरिराखेको छौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। हजुरहरू सबैले सहयोग गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। हस्, धन्यवाद।